खुसीको खबर, खुसीको खबर, मलेसियाबाट आयो खुसीको खबर। साथीहरू एकदमै अत्यन्तै खुसीको खबर आएको छ मलेसियाबाट। के छ त यो भिडियोमा अगाडि तपाईहरुलाई बताउने छु। त्योभन्दा पहिले तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छोटो समयमा पनि तपाईहरुले सुदूर बिहानी युट्युब च्यानललाई धेरै माया गर्नुभएको छ। यस्तै माया साथ सपोर्ट दिँदै गर्नुहोला र मैले तपाईहरुलाई मलेसियाबाट एकदमै सत्य सूचना दिन सकौँ साथीहरू। र के छ त अहिले मलेसिया सरकारले ल्याएको नयाँ अपडेट म तपाईहरुलाई भिडियोमा अगाडि बताउने छु। त्योभन्दा पहिले सानो कुरा तपाईहरुसँग गर्न चाहन्छु। अब तपाईहरुले चाहिँ मेरा भिडियोहरूलाई सेयर पनि गरिदिनु होला है। धेरै साथी भाइ दिदी बहिनी दाजुभाइ मार्फत सेयर गरेर पुर्याउनु होला। जति तपाईहरुले मलाई साथ सपोर्ट गर्नुभयो त्यस्तै नयाँ नयाँ अपडेट म तपाईहरुलाई मलेसियाबाट दिनेछु साथीहरू। अब कुरा गरौँ साथीहरू, अहिले मलेसियाले चाहिँ के अपडेट ल्याएको छ त। अपडेट बताउनुभन्दा पहिले तपाईहरुलाई थोरै जानकारी दिन चाहन्छु। अहिले चाहिँ मलेसिया के के कामको लागि खुलेको छ। अहिले चाहिँ साथीहरू मलेसिया सेक्युरिटी गार्डको लागि खुलेको छ र अर्को प्लान्टेसन, त्यसै गरी साथीहरू अहिले कपडा उद्योगतिर पनि खुल्ने तर्खरमा छ र त्यसै गरी पोल्ट्री फार्महरूमा पनि अहिले मलेसिया खुलेको छ। साथीहरू अहिले मलेसियाबाट अब खुसीको खबर चाहिँ के छ भने तपाईहरुलाई म बताउन चाहन्छु। हिजो अस्ति मात्रै मलेसिया सरकारले कुरा उठाएको छ यो विषयमा चाहिँ। पहिले चाहिँ मलेसियामा के हुन्थ्यो भने तपाईँ नेपालबाट आउनुभयो भने यहाँ कम्पनी चेन्ज गरेर अर्को सेक्टरमा काम गर्न पाइँदैन थियो। जुन सेक्टरमा तपाईँ नयाँ आउनुहुन्छ त्यही सेक्टरमा काम गर्नुपर्थ्यो। तर अब चाहिँ फाइनली चेन्ज हुँदैछ। तपाईहरू मलेसिया आएर काम गर्न चाहनुहुन्छ भने अब तपाईहरूलाई जुन कम्पनीमा तपाईँ नेपालबाट आउनुभयो त्यो कम्पनीमा तपाईहरूलाई चित्त बुझेन, काम रुचेन भने तपाईहरूले कम्पनी फेर्न पाउनुहुन्छ। हो, खुसीको खबर भनेको यही हो साथीहरू। तपाईहरू यसरी बुझ्नु होला यो कुरालाई। मैले के भन्न खोजिरहेको छु भने तपाईँ भिसा लगाएर जब नेपालबाट नयाँ मलेसिया आउनुहुन्छ, तपाईहरूलाई यहाँ आएर काम चित्त बुझेन, सेलरी तपाईहरूले राम्रो पाएन भने तपाईहरूले कम्पनी फेर्न पनि पाउन सक्नुहुन्छ। र यो मैले भनेको चाहिँ होइन है साथीहरू, यहाँ मलेसिया सरकारले अब केही समयपछि चाहिँ यो नियम लागू गर्दैछ। यो एकदमै खुसीको कुरा पनि हो साथीहरू। र अर्को कुरा साथीहरू, योभन्दा पहिले चाहिँ साउदी, दुबई, कतार अन्य अन्य देशहरूमा चाहिँ यस्तो सिस्टम थियो होइन, त्यहाँ चाहिँ यस्तो सिस्टम थियो। यहाँ कमिलाले टोकिसक्यो भिडियो बनाउँदा बनाउँदा, त्यस्तो सिस्टम थियो साथीहरू। तर अब चाहिँ मलेसियामा पनि फाइनली त्यो सिस्टम चाहिँ लागू हुने तर्खरमा छ साथीहरू। यो एकदमै खुसीको खबर रहेको छ। र अर्को कुरा साथीहरू, अब चाँडै नै मलेसिया, जस्तै मैले तपाईहरुलाई भिडियोको पछाडि पनि भनिसकेँ, मलेसिया चाहिँ अब हरेक सेक्टरमा खुल्दैछ। तर अब धेरैजनाले मलाई सोध्नुहुन्छ फ्याक्टरी र कम्पनीमा चाहिँ खुलेको छ कि छैन भनेर। त्यतातर्फ म जाँदिनँ साथीहरू, त्यसको कुनै अपडेट पनि आएको छैन। अपडेट आउन साथ म तपाईहरुलाई जानकारी दिनेछु। र यही नै हो साथी, खुसीको खबर यही नै हो। तपाईहरु मलेसिया आउन चाहनुहुन्छ भने अब चाहिँ ढुक्क भएर आउँदा हुन्छ। र यहाँ आएर मैले तपाईहरुलाई भनी पनि सकेँ, अब तपाईहरुलाई काम चित्त बुझेन, कम्पनी चित्त बुझेन होइन, कसैले दबाब दिइरहेछ भने तपाईहरुले ठक्क लाएर त्यो कम्पनी चेन्ज गरेर अर्कोमा पनि काम गर्न पाउनुहुन्छ। र यो नियम अझै लागू हुन चाहिँ बाँकी छ है साथीहरू। मैले तपाईहरुलाई यो जानकारी गराएको मात्रै हो। यो मलेसिया सरकारले कुरा चाहिँ उठाएको छ, तर पुरै अहिले चाहिँ कार्यान्वयन भन्छ नि होइन, त्यो कार्यान्वयनमा चाहिँ यो नियम चाहिँ आएको छैन। अब केही समयपछि चाहिँ यो लागू हुँदैछ। त्यसैले तपाईहरुलाई अपडेट दिन खोजेको हुँ। यो एकदमै खुसीको खबर पनि रहेको छ। र साथीहरू अब म तपाईहरुलाई थोरै मेरो बारेमा पनि जानकारी दिन्छु। म हाल मलेसियामा छु, जोरबारुमा छु र विगत 6-7 वर्षदेखि काम गर्दैछु। मैले तपाईहरुलाई धेरै भिडियोमा भनिसकेको छु है यो कुरा। र साथीहरू अब जाँदा जाँदै म अन्तिममा तपाईहरुलाई के भन्छु भने, मैले चाहिँ खास गरी यो च्यानल चाहिँ भ्लग भिडियो बनाउनका लागि खोलेको च्यानल हो, तर आजभोलि तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ मैले यस्ता भिडियोहरू बनाउने गर्छु। र साथीहरू त्यसैले साथ सपोर्ट दिन चाहिँ नबिर्सिनु होला है। अब मैले तपाईहरुको लागि काम गरिरहेको छु नि त होइन, तपाईहरुलाई एकदमै सत्य सूचना दिइरहेको छु। अब यो समाचार बनाउने मान्छेहरूले चाहिँ के गरेर हुन्छ भने कुनै समाचार बढाएर चढाएर होइन, सत्यको पनि असत्य बनाएर होइन, असत्यको पनि सत्य बनाएर समाचारहरू हालिदिरहेको हुन्छ के। त्यही भएर तपाईहरुलाई सत्य सूचना दिनको लागि म अगाडि बढिरहेको छु। त्यसैले मलाई पनि तपाईहरु अगाडि बढाउनु होला भन्न चाहन्छु है त।
ल साथीहरू, यही नै हो खुसीको खबर, मैले तपाईहरुलाई सुनाइसकेँ। अब चाहिँ तपाईहरु माझबाट छुट्टिने बेला भइसकेको छ। अब आउने भ्लग भिडियो हेर्न चाहिँ नछुटाउनु होला र मैले जति पनि युट्युबमा भिडियोहरू अपलोड गरेको छु ती भिडियोहरूलाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अर्को भिडियो लिएर छिट्टै आउनेछु। नमस्कार, जय नेपाल।